क्रिकेटर सन्दीप लामिछाने विरुद्ध आफूले हालेको मुद्दालाई थप अगाडि नबढाउने गौशाला 26 ले निर्णय लिएपछि उब्जेको प्रश्न हो कि अब यो मुद्दा समाप्त भयो? गौशाला 26 ले महान्यायाधिवक्ताको कार्यालय र उच्च सरकारी वकिलको कार्यालयमा पत्र बुझाउँदै आफ्नो तर्फबाट मुद्दाबाट हात झिकेकी छन्। दुवै कार्यालयमा उनले एउटै बेहोराको पत्र बुझाएकी हुन्। उनी हस्तलिखित निवेदन बोकेर 3 दिन अगाडि उच्च सरकारी वकिल कार्यालयमा पुगेकी थिइन्। तर त्यस दिन उनको पत्र दर्ता गरिएन। सरकारी वकिलहरूले उनलाई अझै सोचेर निर्णय लिन भन्दै फिर्ता पठाएका थिए। 3 दिनसम्म पत्र दर्ता नगरिएपछि आज उनी फेरि सरकारी वकिलमा पुगिन्। बल्लतल्ल उनको निवेदन दर्ता भयो। महान्यायाधिवक्ता कार्यालयलाई पनि सोही बेहोराको पत्र बुझाइन्, तर ती निकाय पत्रबाट असन्तुष्ट बनेका छन्। उच्च अदालतले फैसलाको पूर्णपाठ तयार गरेपछि सरकारी वकिल कार्यालयले अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने कि नगर्ने भनेर निर्णय गर्छ। त्यही तयारीबीच जाहेरवालाले निवेदन दिएपछि कार्यालय अप्ठ्यारोमा परेको छ। सरकारी वकिलको सर्वोच्च निकाय महान्यायाधिवक्ताका कार्यालयका प्रवक्ता सूर्यराज दाहालले फैसलामाथि पुनरावेदन गर्ने कि नगर्ने भनेर भन्ने हक जाहेरवालालाई नहुने तर्क गरेका छन्। यता सन्दीप पक्षले भने जाहेरीकर्ताले नै अघि बढाउन नचाहेपछि पुनरावेदनको ग्राउन्ड नै समाप्त भएको टिप्पणी गरेको छ। मुद्दामा संलग्न एक वरिष्ठ अधिवक्ताले भने उहाँले स्पष्ट शब्दमा उच्च अदालतले गरेको फैसला स्वीकारिसकेपछि जबरजस्ती पुनरावेदन गर्नुको कुनै तुक हुँदैन, यो सरकारी जनशक्ति र स्रोत साधनको दुरुपयोग मात्र हो। अझ उनले थपे, यो मुद्दा जाहेरीकर्ताको बयान बाहेक आरोप पुष्टि गर्ने कुनै पनि आधार प्रमाण भेटिएको छैन। अब जाहेरीकर्ताले नै प्रतिवादीको निर्दोषिता स्वीकार गरिसकेपछि के आधारमा मुद्दा चल्छ? गौशाला 26 ले उच्च सरकारी वकिल कहाँ दर्ता गराएको उक्त निवेदनमा सन्दीप विरुद्धको मुद्दा दर्ता गराएदेखि नै आफूलाई अनेक किसिमको तनाव आइलागेको बताएकी छन्। उनले आफूमा परेको मानसिक तनावको विभिन्न व्यक्ति र संस्थाले फाइदा उठाएको पनि बताएकी छन्। त्यसैगरी प्रतिवादी सन्दीप लामिछाने विरुद्ध ती व्यक्ति र संस्थाले अनेक भ्रम छरेर आफूलाई दबाब दिएको पनि निवेदनमा लेखेकी छन्। उनले उक्त मुद्दा अघि बढेदेखि आफू निरन्तर दबाब र त्रासमा रहेको उल्लेख गर्दै यसले भविष्यमा पार्न सक्ने असरबारे आफूले ख्याल नगरेको पनि उल्लेख गरेकी छन्। आफूलाई उच्च अदालत पाटनको फैसला स्वीकार्य भएको पनि उनको निवेदनमा उल्लेख छ। उच्चले मुद्दाको फैसलाका क्रममा लिएका आधारहरूको आफूले सम्मान गर्ने बताउँदै शान्तिपूर्वक बाँच्न यस्तो निर्णय लिएको मुद्दा अघि बढाउने निर्णयमा नपुगेको पनि उनले उल्लेख गरेकी छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको फैसलाको पूर्ण पाठमा सन्दीप विरुद्धको अभियोगका आधार र प्रमाण नपुगेको उल्लेख गरेको थियो। उच्च अदालत पाटनले सन्दीप विरुद्धको बलात्कार मुद्दामा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै आधार र प्रमाण नपुग्दा सफाई हुने ठहर गरेको थियो। गत 4 साउनमा सार्वजनिक पूर्णपाठमा आधार र प्रमाण नपुगेका कारण सफाई दिएको उल्लेख छ। आधार र कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम, गौशाला 26 ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटना विवरण कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको वक्तव्यका साथै मिसेल संलग्न परिस्थितिजन्य प्रमाणहरूबाट पुनरावेदन प्रतिवादीले अभियोग माग दावी बमोजिमको कसुर गरेको पुष्टि हुन आएन उच्च अदालतले भनेको छ। फैसलामा पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै सहयोगको याचना गरेको नदेखिएको उल्लेख छ। यस्तै उमेर पुगेका व्यक्तिबीच जबरजस्ती करणी विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको इजलासले ठहर गरेको छ। प्रतिवादीले आफूलाई जबरजस्ती करणी भने पनि पीडित वरदाताको समय 18 वर्ष पूरा भएको देखिएको फैसलामा उल्लेख छ। उच्च अदालतको फैसलामा जिल्ला अदालत काठमाडौँको आदेश अनुसार राखेको 20 लाख रुपैयाँ धरौटी पनि सन्दीपलाई फिर्ता दिन भनेको छ। यस फैसलामा चित्त नबुझे सर्वोच्च जान पीडित पक्ष र सरकारलाई उच्च अदालतले फैसलामा भनेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले सन्दीपलाई 8 वर्ष जेल सजाय, जरिवाना र क्षतिपूर्ति गरी 5 लाख भराउने फैसला सुनाएको थियो।
गौशाला २६को कमजोर आर्थिक अवस्थाको फाइदा सन्दीपले उठाएको ठहर पनि जिल्लाले गरेको थियो। उक्त फैसला विरुद्ध सन्दीप उच्च अदालत गएका थिए। गौशाला २६ले बलात्कारको अभियोगमा सन्दीप विरुद्ध 2079 भदौ 21 गते उजुरी दिएकी थिइन्। त्यसपछि उनलाई अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको थियो।